सम्पूर्णमा हाम्रो एजुकेसन च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज म लेखन सिपसँग सम्बन्धित महत्त्वपूर्ण कुरा जानकारी लिएर आएको छु। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। आज सरकारी सेवा प्रवेशमा लेखन सिपले महत्त्वपूर्ण स्थान राख्दछ, जुन हरेक व्यक्तिले सेवा प्रवेशको सफलताको लागि हरेक व्यक्तिले लेख्न जान्नुपर्ने, राम्रो उत्कृष्ट लेखन गर्नुपर्ने आवश्यकता छ। त्यसैले त्यो कसरी लेख्ने त भन्ने कुरा अब विषयवस्तुतिर लागौँ, धेरै ढिलो नगरी। सर्वप्रथम हामीले लेख्ने उत्तर पुस्तिकाको पेज पेपरहरू हुन्छ, त्यो उत्तर पुस्तिकालाई हामीले यहाँ 2 इन्च फोल्ड गरौँ, 2 इन्च फोल्ड गरौँ यहाँ। त्यसपछि यता साइड 1.5 1.5 इन्च फोल्ड गरौँ यता साइडमा। त्यसपछि यता पनि 1.5 इन्च फोल्ड गरौँ, 1.5 इन्च फोल्ड गरौँ 1.5। अब यति भइसकेपछि यो तल पनि 1.5 1.5 इन्च फोल्ड गरौँ। यति भइसकेपछि अब हामीले हाम्रो यो कपीको आकार मिलायौँ हामीले। यति भइसकेपछि अब हामीसँग सम्बन्धित विषयवस्तुको प्रश्नपत्र आउँछ। प्रश्नपत्र आइसकेपछि हामीले आफूले गर्ने, आफूसँग आएको प्रश्नपत्र, आफूलाई परेको प्रश्नपत्र हेरेर अब हामीले प्रत्येक प्रश्न को अङ्क अनुसार, मार्क्स अनुसार हामीले लेख्ने गर्नुपर्छ। अनि लेख्नुभन्दा अगाडि हामीले प्रश्नपत्रलाई पढेर 2 मिनटको समय हामीले प्रश्नपत्रलाई पढेर बुझ्ने समय निर्धारण गर्नुपर्छ। अब लेख्दाखेरि जस्तै एउटा प्रश्न छ हामीलाई, शिक्षाको अर्थ उल्लेख गरी यसका कार्यहरूको सूचीसहित वर्णन गर्नुहोस् भनेको छ भने अब हामीलाई प्रश्न नम्बर 1 मा छ त्यो प्रश्न, त्यसलाई अब हामीले प्रश्न नम्बर 1 भनेर राख्ने। यसमा प्रश्न नम्बर 1 उत्तर भनेर यसरी राख्ने। यो सेन्टरमा राखिसकेपछि यसलाई ट्याक्क सेन्टरमा राखौँ यसरी। अब यो भइसकेपछि अब हाम्रो के छ त भनेपछि उत्तर भनेर राख्नुहोस् यसरी सेन्टरमा। यति भइसकेपछि प्रश्न, अब प्रश्न शिक्षाको अर्थ, अब हरेक प्रश्नको पाठ अनुसार हामीले उत्तर लेख्नुपर्छ, किनभने पाठ पाठ अनुसार उत्तर लेख्दाखेरि सही लेख्न, उत्तर सही लेख्न सकिने र सँगै आवश्यक कुराहरू ठिक समयमा लेख्न सकिन्छ, जुनले गर्दा जाँचकीलाई पनि सही तरिकाले मूल्याङ्कन गर्नको लागि र सहयोग गर्दछ। त्यसरी अब यति भइसकेपछि शिक्षाको अर्थ भन्ने कुरा, शिक्षाको अर्थ भन्ने यसरी टाइटल दिउँ। अब यसलाई अन्डरलाइन गरौँ। अब यहाँबाट यस्तो ड्यास गरेर यस्तो थोप्ला दिएर यताबाट नसुरु गर्नुहोस्, यो किनभने राम्रो मानिँदैन, यसले गर्दा राम्रो मानिँदैन, यो नगर्ने। यसलाई अन्डरलाइन गर्ने ट्याक्क यहाँ। अब यहाँबाट सुरु गर्ने, यसको ट्याक्क अलि 1 इन्च यता छोडेर यताबाट सुरु गर्ने। शिक्षाको अर्थ, शिक्षा भनेको के हो त? शिक्षा भनेको कुनै पनि व्यक्तिमा सम्बन्धित विषयवस्तुको बारेमा अथवा व्यक्तिभित्रको अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने माध्यम के हो त? शिक्षा हो। शिक्षा भन्ने शब्द, शिक्षा भनेको EDUCATION education शब्द ल्याटिन भाषाबाट आएको हो। यसको अर्थ व्यक्तिमा भएको अन्तर्निहित क्षमता बाहिर प्रस्फुटन तथा त्यसको पूर्ण विकास भन्ने हुन्छ। अब यसरी यो ड्यास ड्यास दिएर हामीले लेखौँ, बुँदाबद्ध लेखौँ। अब यसपछि अब जस्तै शिक्षा भनेको नेपाली शब्दमा शिक्षा भन्ने शब्द शिक्षा शिष धातुको अप्रत्यय लागेर बनेको हो, जसमा कुनै पनि व्यक्तिलाई केही विषयवस्तु सिक्नु सिकाउनु, कुनै पनि विषयवस्तुको बारेमा सिक्नु सिकाउनु भन्ने हुन्छ भनेर लेख्न सक्छौँ। यसरी विविध तरिकाबाट हामीले शिक्षाको अर्थलाई यसरी बुँदाबद्ध लेख्न सक्छौँ। अब शिक्षाको अर्थ, अब अर्को छ हाम्रो त्यही प्रश्नसँग जोडिएको अब शिक्षाका कार्यहरूको सूचीसहित वर्णन गर्नुहोस् भने। अब शिक्षाका कार्यहरू भने यसरी टाइटल दिउँ, यसलाई अन्डरलाइन गरौँ, ट्याक्क अब यहाँबाट लेखिदिउँ एक इन्च यता छोडेर। यसरी गर्दाखेरि किनभने अब शिक्षाको कार्य, व्यक्तिगत कार्य, अनि त्यसपछि अब यसलाई वर्णन गरिदिने यहाँबाट ट्याक्क यसलाई, अनि त्यसपछि सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, यसरी हामीले ट्याक्क ट्याक्क बुँदा परेर लेख्यो भने यसको तल वर्णन गर्ने। अब हामीले अर्को कुरा यसरी टाइटल दिएर लेख्दाखेरि किनभने सम्बन्धित विषयवस्तुले मागेका प्रश्नहरू पनि लेख्न सकिन्छ, उत्तर लेख्न सकिन्छ भने सँगै के हुन्छ त हाम्रो समयलाई पनि हामीले सही समयमा सदुपयोग गरेर लेख्न सक्छौँ। अब यति भइसकेपछि अब यो लेख्यौँ, मार्क्स अङ्क अनुसारको उत्तर लेख्ने, धेरै लेखेर पनि हुँदैन, थोरै लेखेर पनि हुँदैन, जसले गर्दा के हुन्छ त भनेपछि हामीलाई समयमा जति क्वेसनले मागेको उत्तर छ त्यो समयमा सम्पन्न गर्न सजिलो हुन्छ। अर्को कुरा अब यति भइसकेपछि अब अर्कोमा जस्तै हामीले अन्तिममा लेख्दाखेरि जस्तै है अन्तमा भनेर यसरी हामीले निष्कर्ष भनेर यहाँबाट ट्याक्क लेखिदिने, निष्कर्ष छोटो लेख्ने, छोटो लेख्ने, एक दुई लाइनभन्दा बढी नलेख्ने। जस्तै शिक्षा एउटा त्यस्तो पद्धति हो जसले व्यक्तिलाई पूर्ण जीवनयापनको लागि उसको सर्वाङ्गीन विकास गर्दछ भन्ने कुरामा हामी लेख्न सक्छौँ। अब यो सँगसँगै अर्को कुरा हामीले उत्तर लेख्दाखेरि के कुरा ख्याल गर्ने त भन्ने कुरा अब हामीले बुँदाबद्ध रूपमा लेख्ने, बुँदाबद्ध रूपमा लेख्ने। अनि त्यसपछि अनि लेख्दाखेरि अर्को जस्तै नम्बरहरू नदिने, 1 2 3 4 नलेख्ने, किनभने कहिलेकाहीँ जाँचकीले के गर्छन् झुक्किन सक्ने सम्भावना हुन्छ। किनभने जस्तै प्रश्नको उत्तर र प्रश्नको उत्तरभित्र जस्तै प्रश्नको उत्तरभित्र अङ्क दिँदाखेरि किनभने प्रश्न नम्बर हाल्दा र त्यो उत्तरमा कहिलेकाहीँ कन्फ्युजन हुन सक्छन् जाँचकी। त्यसैले त्योभन्दा हामीले यसको सट्टा यो नदिने, यसको सट्टा क ख भनेर दिन सक्छौँ अथवा क ख ग यसरी दिन सक्छौँ अथवा बुलेटहरू दिन सक्छौँ, अनि त्यो सँगसँगै अर्को स्टारहरूले प्रयोग गर्छ, स्टारहरू प्रयोग नगर्ने। स्टार भनेको कुन हो भने असफलतामा स्टार लाग्छ, त्यसैले स्टारको प्रयोग नगर्ने हामी लेख्दाखेरि। अर्को जस्तै अब स्टारहरू नदिने, त्यसपछि ड्यासहरू दिन सक्छौँ, जस्तै क ख दिन सक्छौँ। अनि त्यो सँगसँगै अब जस्तै प्रश्न 5 अङ्कको प्रश्नमा जस्तै हामीले 5 अङ्कको प्रश्नमा हामीले के गर्न सक्छौँ त भनेपछि प्रश्नको विषय टाइटल अनुसार शीर्षक दिएर ट्याक ट्याक लेख्ने अनि अन्तमा निष्कर्ष लेख्ने गर्नुपर्छ भने जस्तै 10 अङ्कको प्रश्न अथवा 10 अङ्कको प्रश्नमा हामीले पृष्ठभूमि लेख्नुपर्छ। पृष्ठभूमि लेख्ने, पृष्ठभूमि लेख्दाखेरि यसरी पृष्ठभूमि लेख्यौँ। अब यसबाट यसलाई अन्डरलाइन यहाँबाट लेखौँ हामी पृष्ठभूमि लेख्ने। पृष्ठभूमि लेख्दाखेरि धेरै नलेख्ने, ट्याक्क त्यो समग्र समस्यामूलक अथवा लामो क्वेसन छ भने पृष्ठभूमिलाई अलिकति क्रिटिकलात्मक आलोचनात्मक तरिकाले लेख्ने, जसलाई 2देखि 3 मिनटमा सिद्ध्याउने, धेरै पृष्ठभूमि लामो पनि लेख्ने, 3-4 लाइन मात्र लेख्ने। अनि त्यो सँगसँगै अब पृष्ठभूमि लेखिसकेपछि अब सम्बन्धित प्रश्नको पार्ट अनुसारको अनि पार्ट अनुसारको शीर्षक दिएर शीर्षक अनुसारको टाइटल दिएर क्रमबद्ध लेख्ने। क्रमबद्ध लेख्ने, प्रत्येकमा शीर्षक दिँदाखेरि हामीले लेख्ने कुरामा जस्तै यो बिचमा सेन्टर शीर्षक दिउँ, त्यसपछि यता साइडबाट उत्तर लेखिदिउँ, जब राम्रो देखिन्छ। त्यो सँगसँगै अनि थोरै स्पेस पनि छोडौँ, अलिकति स्पेस छोडौँ। अब दायाँ बायाँ मार्जिन मिलाउँ एकदम राम्रोसँग। अब त्यस्तो कुरामा ख्याल गरौँ जब हामी। अनि त्यसपछि निष्कर्ष लेख्दाखेरि जस्तै हामीले निष्कर्षको रूपमा प्रयोग गर्ने शब्दहरू जस्तै संक्षेपमा, अन्तमा, निष्कर्ष भनेर यसरी के भने यी शब्दहरू लेख्न सक्छौँ। निष्कर्ष लेख्दाखेरि जस्तै राम्रो देखिन्छ, जस्तै एउटै शब्द प्रयोग गर्नुपर्छ भन्ने छैन। त्यसैले यसरी लेख्दाखेरि तब हामी हरेक अनि विषयवस्तुको नीतिगत कुराहरूलाई अनि तथ्याङ्गत कुराहरूलाई अनि सरल भाषा, गहकिला शब्दहरूको प्रयोग गरेर लेख्दाखेरि हाम्रो उत्तर आकर्षक, अरूभन्दा आकर्षक हुन्छ। अनि त्यसरी पिक्टोरियल टाइपको अथवा चित्रात्मक अथवा त्यस्तो तरिकाबाट पनि हामी दिन सक्छौँ। जस्तै सम्बन्धात्मक, सहसम्बन्धात्मक कुराहरूलाई केलाएर त्यसरी पनि लेख्न सकिन्छ, जसले गर्दा उत्तरमा आकर्षकपन हुनुपर्छ। आकर्षकपनले किन भनेपछि आकर्षकपन हुँदाखेरि जब जाँचकले अरूभन्दा थोरै उसमा त्यो उत्तर लेख्ने उत्तरदातामा केही न केही प्लस पोइन्ट आएकै हुन्छ, किनभने जुनसुकै जाँचकले जाँच गर्दा पनि। अब यसरी हामीले लेख्यौँ भने हामी हरेक सरकारी सेवाको क्षेत्रमा एउटा सफल भएर अगाडि बढ्न सक्छौँ। यो मैले यसरी लेखेँ, जस्तै यो फर्मेट भयो एउटा। तपाईँहरूले यस्तो कुरामा अब अभ्यास गरेर आफूलाई राम्रोसँग यो साइजमा अनि त्यसपछि पटक पटक अभ्यास गर्ने। जब अभ्यास गर्दाखेरि तपाईँको के हुन्छ, त्यो अभ्यासले गर्दा तपाईँ अवश्य इक्जामको समय अवधिमा पनि, हामी इक्जाममा मात्र लेख्न खोज्दाखेरि हामी त्यो समय अवधिलाई ख्याल गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो अगाडि नै हामीले पूर्व अभ्यास आवश्यक छ, जसले तपाईँलाई यो फर्मेटमा यसको दायाँ यो कपी भाँचिसकेपछि यसको दायाँ बायाँ लेख्नु हुँदैन, एउटै ढाँचामा एउटै मोडालिटीमा लेख्न सक्नुपर्छ। जब यो भइसकेपछि तपाईँलाई अरूले जित्न सक्दैन। यो यति नै आजको विषयवस्तु यति नै प्रस्तुत गर्दै बिदा हुन्छु। सम्पूर्ण नमस्कार, धन्यवाद।